बिक्री गरौँला माइती आएर पनि।
रुपियाँ ल्याउला कि नै? रुपियाँ लैजाऊ, यदि ल्याउने कि नै?
वन्ने चाहिँ मेरो गाइज। लुगा धुने अब कम निट्यो अब। आयो त आई। आमा क्या नौली छ र कालीगाई बेसार गरे हुनेछ। अनि भोलि साल।
काम त झन् काम झन् दुःख नराख्नु अलिअलि।
हालखबर ठिकै छ अरे।
ल, हाम्रो आउँदै रहेछ।
200 त्यसै जाने चपट्टै।
क्या ल्याऊ?
अहिले आएको छु भित्र। त्यो लुगा धुने।
ए, अहिले। कुन लाउनु? मल भन्नु कि क्यानो भयो यो? कुन त?
तिमीहरू त्यो घारीबाट त्यही यता कुलो चिलाउँदै यता कुलो भयो।
त्यसै गर्ने हो कि?
के यी कुकुर बिराला पो त छरिया हुनु नि त।
त्यो बुढो यहीँ पकाएको।
अरे घर जान पकाएको हामी त्यो आफू।
के हुन्छ दियो लाग्नु त?
त्यो बसिया हुन्छ हातले रारू गरी ढोकेपछि। ज्वाइँले पिरो बनाऊ।
यो जिरो हुन्छ यो। भूत त घरले पनि हेर्न लागेको छ, उठ्नु आऊ र म त बिताउनु छ नि।
म त अब जान्छु होला सायद।
हँ?
हुन्थ्यो भाइले घर हाम्रो थाहा घर परिवार काटिदिएका छन् हुन्थ्यो।
हँसिया खत्याउनु पर्यो।
कोदो पनि उयो खारो खुरो निको रहेछ।
म मात्रै
माछा।
त्यो जाउँ
मेगुन्न पाइँदैन, बर्खा मास त भइगयो, बर्खा मास गोरुमेले खानुपर्ने। पलासी पनि गाई बाबु टाउको लिप्दैछ हेरौँ त यो भाइको कस्तो अचम्म। त्यही बाटो हो, त्यति उनीहरू गयो, त्यति बाटो उँधो गर्छ नि, त्यति पुरा पुगेको छन् त्यति। के गर्ने अहिले?
आएपछि।
आज दिँदैन त्यो कुरा। तर घर अगाडि कोदो लाउँदैन। हाम्रो लुगा क्या मम्मी थुकै खाएको छु। गाई अरू नि दिँदैन, हामी नि दिँदैन गाई।
यो माथि नि अब। त्यो अब कसो छ है? 100 रुपियाँ हो, फालेको छ, यो ल्याउँछ।
त्यसो भए दिनकै एउटा जलाउनु पर्यो।
यहीँ खाने मान्छे उल्टा सुन परे गरिहाल्छ।